कोशी प्रदेशको धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा परिचित मोरङको लेटाङ नगरपालिका 9 स्थित शिवशक्ति बाबाधाममा माता महाकालीको मन्दिर प्रतिस्थापनको तयारी अन्तिम चरणमा पुगेको छ। करिब 25 लाख रुपियाँको लागतमा निर्माण भइरहेको मन्दिर सञ्चालनमा आएपछि बाबाधामको धार्मिक, आध्यात्मिक तथा पर्यटकीय आकर्षण थप सशक्त हुने विश्वास गरिएको छ।
कोशी प्रदेशकै प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा परिचित मोरङको लेटाङ नगरपालिका 9 स्थित शिवशक्ति बाबाधाममा माता महाकालीको भव्य मन्दिर प्रतिस्थापन हुने भएको छ। प्राकृतिक सौन्दर्य, आध्यात्मिक वातावरण र धार्मिक आस्थाको केन्द्रका रूपमा स्थापित बाबाधाममा महाकाली मन्दिर थपिएसँगै यस क्षेत्रको धार्मिक तथा आध्यात्मिक पर्यटनले नयाँ उचाइ लिने अपेक्षा गरिएको छ। मन्दिर प्रतिस्थापनको तयारी अन्तिम चरणमा पुगेको छ। स्थानीय सरकार, आध्यात्मिक नेतृत्व तथा मन्दिर व्यवस्थापन समितिको संयुक्त पहलमा सञ्चालन भइरहेको यो अभियानले लेटाङलाई कोशी प्रदेशकै नमुना धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। लेटाङ नगरपालिका 9 वडा अध्यक्ष नन्दप्रसाद खतिवड़ाले शिवशक्ति बाबाधामको विकास स्थानीय सरकारको प्राथमिकतामा रहेको बताउँदै महाकाली मन्दिरको प्रतिस्थापनले धार्मिक पर्यटन विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सम्पूर्ण श्रद्धालु तथा पर्यटकलाई बाबाधामको दर्शन गर्न आग्रह समेत गर्नुभयो।
यो मर्मभूमि हो, यो हाम्रो लेटाङ नगरपालिका भनेको यो मर्मभूमि हो पहिलो हिसाबले। अहिले मात्रै यो लगभग स्वर्ग सोसरा भएको छ। यसलाई पनि अझ स्वर्ग बनाउनलाई अहिले जातेमा स्थापित छ। यो जाते मात्रै होइन, लेटाङ हो, लेटाङ नगरपालिकाको नाममा आउँछ। त्यसैले तपाईँ हामी सबैले यसलाई तन, मन, धन, आर्थिक, भौतिक, शैक्षिक रूपले सहयोग गरौँ भने यो एउटा पुण्यभूमि हुन्छ। त्यो पुण्यभूमिको लागि यसलाई सफल पार्नको लागि त्यो सबैजना तपाईँ हामीले सहयोग गरौँ भने, अलिकति खुड्किलो बनाइयो भने हामी पूर्ण सफलता हुन्छौँ र यो ठाउँको पनि भविष्य उज्जवल हुन्छ। र सम्पूर्ण म अन्त्यमा के भन्न चाहन्छु भने यो शिव बाबाको मात्रै होइन, यो जातेको मात्रै होइन, यो लेटाङको मात्रै होइन, यो चाहिँ एनी होल नेपाल राष्ट्रकै हितको लागि हो।
शिवशक्ति बाबाधामका मुख्य संरक्षक तथा आध्यात्मिक गुरु शिवशक्ति बाबाले महाकाली मन्दिर प्रतिस्थापनलाई आध्यात्मिक ऊर्जाको केन्द्र स्थापना भएको रूपमा व्याख्या गर्नुभयो। उहाँले देश तथा विदेशमा रहेका सम्पूर्ण भक्तजनलाई प्राण प्रतिष्ठा महोत्सवमा सहभागी भई आशीर्वाद ग्रहण गर्न हार्दिक निमन्त्रणा पनि गर्नुभएको छ।
त्यो कार्यक्रममा चाहिँ भारतदेखि शङ्कराचार्य, शिव शङ्कर गिरी महाराज लगायत अन्य वरिष्ठ व्यक्तिहरू र नेपालबाट पनि ठुल्ठुला वरिष्ठ व्यक्तिहरू आउनुहुँदैछ र सम्पूर्णलाई मेरो आग्रह, हजुरहरू मोरङको लेटाङ जाँते शिवशक्ति धाममा आइदिनु हुन म अनुरोध गर्दछु। त्यहाँ चाहिँ भव्य सभ्य ठुलो कार्यक्रम भइरहेको छ। महाकालीको प्राण प्रतिष्ठान प्लस पाथिभरा महाकालीको पनि त्यसमा चाहिँ केही गर्ने भनेर हामीले सोच गरेको छौँ। हजुरहरू आएर त्यहाँ शक्ति माग्नको लागि आउन सक्नुहुनेछ, महाकालीको शक्ति माग्नको लागि आउन सक्नुहुनेछ।
मन्दिर व्यवस्थापन समितिका सचिव युवराज आचार्यका अनुसार करिब 25 लाख रुपियाँको लागतमा निर्माण भइरहेको महाकाली मन्दिरको काम अन्तिम चरणमा पुगेको छ। जनसहभागिता, भक्तजनको सहयोग तथा स्थानीय सरकारको समन्वयबाट निर्माण कार्य सम्पन्न हुन लागेको उहाँले जानकारी दिनुभयो।
यो जुन कोशी प्रदेशलाई धार्मिक पर्यटकीय तीर्थ वर्षको रूपमा अगाडि लानको लागि कोशे ढुङ्गा साबित हुनेछ भन्ने कुरालाई मध्यनजर राख्दै र समग्र यसले गर्दाखेरि कोशीवासी नभइकन सम्पूर्ण तमाम नेपाललाई पनि एउटा आयाम थप्ने कुराले, यो अन्तर्राष्ट्रिय लेभलमा आयाम थप्ने कुराले गर्दाखेरि यो शिवशक्ति बाबाधाममा जुन माता कालीको मूर्तिको प्राण प्रतिष्ठा र पाथिभरा मन्दिरको निर्माणको अवसर पारेर हामीले यसमा भानपुरको शङ्कराचार्य ज्ञानानन्द तीर्थ जुन जगद्गुरु शङ्कराचार्य उहाँ आउँदै हुनुहुन्छ, उहाँ प्रमुख अतिथि हुनुहुन्छ। यो कार्यक्रमले नेपाल र भारत बीचको प्राचीन कालबाट चलिआएको सम्बन्ध जनस्तरबाट मजबुत गर्दै जुन हाम्रा प्राचीनकालीन धरोहरहरूलाई संरक्षण गर्नुपर्दछ, सनातन धर्मलाई हामीले वैदिक प्राचीनकालीन वैदिक सनातन धर्मलाई हामीले मजबुत बनाउनुपर्छ भनेर यो कार्यक्रमको आयोजना गरिएको।
महाकाली मन्दिरको प्रतिस्थापनसँगै शिवशक्ति बाबाधामले धार्मिक तथा आध्यात्मिक पर्यटनको क्षेत्रमा नयाँ पहिचान स्थापित गर्ने विश्वास गरिएको छ।